जनताको चाहिँ अहिले यसो फिडब्याक हेर्दाखेरि चाहिँ अरू पार्टीहरूमा त्यति लगाव देखिएन। वास्तवमा जनताको पार्टी भन्ने नेकपा एमाले नै रहेछ भनेर हिजोको यहाँबाट चुनेर पठाएको जनप्रतिनिधिहरूको समीक्षा गर्दै अब जनताको दुःख सुखमा साथ दिने विकासप्रेमी, राष्ट्रप्रेमी, न्यायप्रेमी त नेकपा एमाले नै रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँ साबित भएको देखिएको छ।
यस क्षेत्रले जेपी भेटवालको चाहिँ अहिले पनि आवश्यकता महसुस गरिराखेको छ। जनताले तपाईँ आफै जेपी भेटवालसँगको परिवारभित्रको एउटा व्यक्तित्व हुनु हिसाबले त्यो महसुस गर्नु भएको छ कि भएको छैन?
मैले एकदम महसुस गरेको छु होइन। अब सबै कुरा हामीले सोचेको जस्तो र चाहेको जस्तो हुन पनि सक्दैन। अब जेपी भेटवाल नभए पनि जेपी भेटवालले दिएका योगदानहरूलाई चाहिँ एकदम आत्मसात गरेर यहाँका नेता कार्यकर्ताहरू जनतामा चाहिँ एकदम लगाव र समर्पित भएर काम गरेको पनि मैले पाएको छु। जुन उहाँको धेरै चाहिँ एउटा इच्छाहरू थिए, धेरै सपनाहरू थियो, यो चितवनवासीहरूलाई चाहिँ अलिकति समृद्ध बनाउने, सुखी बनाउने, विशेष त सुकुम्बासीहरूलाई नै उहाँले चाहिँ एकदम सुकुम्बासी विहीन बनाएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सबको हातमा लाल पूर्जा चाहिँ दिने उहाँको ठुलो योजना थियो, अब एउटा लक्ष्य थियो, तर उहाँलाई अब त्यो पुरा हुन सकेन।
त्यो अभियानमा चाहिँ अहिलेको उम्मेदवार हुनु चाहिँ हुन्न?
एकदम हुनुहुन्छ।
आत्मसात गर्ने
एकदम हुनुहुन्छ। उहाँहरूले नै जन्माएर उहाँहरूले नै हिजो चाहिँ एकदम एउटा कार्य दिशा देखाएर चाहिँ बनाएको उहाँहरू कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। उहाँहरूले पनि उहाँहरूकै योजनालाई, उहाँहरूको चाहिँ अधुरा सपनालाई पुरा गर्नको लागि यहाँका अहिलेका उम्मेदवार झन् एकदम अब्बल हुनुहुन्छ, विकासप्रेमी हुनुहुन्छ, न्यायप्रेमी हुनुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ। एकदम जम्मा जनतासँग जेपी भेटवाललाई नै बिर्साउने गरी एकदम जनतासँग लगाव भएर एकदम आत्मीयता साथ एकदम राम्रो काम गरिरहनु भएको छ। हिजो पनि उहाँ चाहिँ यहाँका प्रदेश सभासद हुँदाखेरि, बागमती प्रदेशको चाहिँ कृषि मन्त्री हुँदाखेरि खालि चितवन क्षेत्र नम्बर 1 र चितवनवासीलाई मात्र नभएर बागमती प्रदेशभरिको मागको चाहिँ कृषकहरूको मागलाई सम्बोधन गरेर धेरै अतुलनीय काम गरेको छ भन्ने मैले पनि अलिअलि महसुस गरिरहेको छु। खुसी लाग्छ। उहाँ चाहिँ अहिले नेकपा एमाले चाहिँ यहाँ चाहिँ क्षेत्र नम्बर 1बाट दावा दोर्जे जस्तो विकासप्रेमी चाहिँ एउटा उम्मेदवार पाउँदाखेरि यो हामी सबैको लागि गर्वको कुरा हो।
जाँदा जाँदै आम शुभेच्छुक र मतदातालाई तपाईँको तर्फबाट भन्नुपर्ने विषय केही छन् भने राखिदिनुहोस्।
म चाहिँ के भन्छु भने हिजोको दिनमा अलिकति यो समाजले, यो राष्ट्रले चाहिँ अलिकति परिवर्तन र परिवर्तनशील समाज खोजेको थियो। त्यही अनुरूप अन्य पार्टीलाई भोट हालेर गएका थिए र त्यो पार्टीका भोट हालेका त्यो जनप्रतिनिधि जनतासँग कति दिन सहकार्य गर्न आउनुभयो, जनताका योजनाहरू के के लिएर आउनुभयो, जनताका घर दैलोमा कहिले पुग्नुभयो र जनतालाई यो 3.5 वर्षको कार्यकालमा जनतालाई प्रत्यक्ष अनुभूति हुने काम चाहिँ के गर्नुभयो भन्ने कुरा यहाँका जनताले एकदम आत्मसात र समीक्षा गरिसकेको छौँ। म के भन्न चाहन्छु भने म एउटा चितवनको छोरी, चितवनको चेली भएको नाताले चाहिँ सम्पूर्ण चितवनवासीहरूलाई अब पनि नझुकिकन, कतै पनि अल्मलिकन चाहिँ नेकपा एमालेका सूर्य ध्वजा वाहक उम्मेदवारहरू हुनुहुन्छ तीनजना, तिनैजनालाई सूर्य चिन्हमा मत हालेर एकदम अत्याधिक बहुमतले जिताउनु भनेर म एकदम 10 हात जोडेर सबै चितवनवासी जनतालाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।